गाइज दिदीको घरमा खाना खाएर यो स्प्रे र लाइट बोकेर को को जान लाग्छ देखाउँछु हामी। ल डेडीको चाहिँ आज बर्थडे छ, तर डेडीलाई थाहा छैन। अनि डेडीलाई चाहिँ आज घर आउन म दिदीको घरमा बस्छु भनेको छु। अब जाम डेडीको रियाक्सन। हामी केक लिएर टक्क आयौँ, मम्मीलाई पनि थाहा थिएन केक ल्याएछ भन्ने। हामी चाहिँ बाहिर आइसकेका सबै, फुपू बाहिर भन्नु छु, किन बाहिर बस्ने, भित्र जाऊ भन्ने नजर। हेलो साथीहरू, म अहिले आएको छु हाम्रो विशाल केक सपमा। नजिक नजिक मेरो आवाज सुनिनु पर्यो त्यहाँ। डेडीको चाहिँ आज बर्थडे छ, तर डेडीलाई थाहा छैन। अनि राति चाहिँ हामी 8 बजी चाहिँ यहाँ केक ल्याउन आएको छौँ विशाल केक सपमा टिकापुरमा। अनि अब डेडीलाई चाहिँ अटो आयो। डेडीलाई चाहिँ आज घर आउन म दिदीको घरमा बस्छु भनेको छु। अनि डेडीलाई त थाहा छैन म केक लगेर जान्छु भन्ने। फुपू म हामीहरूको प्लानिङ छ। अब जाम डेडीको रियाक्सन, डेडी कस्तो अवस्थामा सुति आउँछन्। हामी राति 9 साढे 9 बजीतिर जान्छौँ। डेडीलाई चाहिँ थाहा छैन हामी केक लिएर आउँछु भन्ने। अब कस्तो हुन्छ अब हेर्दै गर्नु होला। अहिले चाहिँ केक ल्याउन जाम भित्र। डेडी आयो त पैसा मागेँ मैले सब। यो चाहिँ हामीले केक लिएर आइसकेको छौँ। यो केक लगेर जान्छु घर, तर घरमा थाहा छैन म आउँछु भनेर। जाम यहाँ केक अटो दाइलाई रोक्का छ राति। हाम्रो चाहिँ ऊ विशाल केक सप त्यहाँ छ। हामी चाहिँ मसँग जानेवाला मान्छे यी डेडीकी दिदी। हेलो गाइज भन्ने न।
Hello guys.
यी डेडीकी बहिनी, यी डेडीकी भान्जी, यता यता डेडीका ज्वाइँ आउन बाँकी छन् भित्रबाट।
Hello guys. Hello guys.
ऊ भिनाजु पनि निस्के अनि छोरो पनि जान लाग्छ। गौरव खै त त्यो हेर्न। यी डेडीका ज्वाइँ यता हाई भन्छ।
त्यो दिमाग खराब नगर।
डेडीका नाति, नाति पनि लजालु, ज्वाइँ पनि लजालु, के हेर्ने त। यो भित्रबाट जाने भने होइन, यहीँ मेनबाटै।
उस्तै उस्तै हो भन्ने
ओस्टे ओस्टे हो, सब ओस्टे ओस्टे हो।
उस्तै उस्तै हो, उस्तै उस्तै।
डेडी पुरा यसरी सुती आउनु त्यहाँ गएर पुरा केक लगेर पुरा यस्तो छ हालत। 9 बजे छोरी बोकी बोकी पिठोमा हालिहाल्यो। हो यसरी पनि केक काट्नु पर्ने सरप्राइज दिनलाई सुतेका छोराछोरीलाई बोकी बोकी।
सरप्राइज दिनलाई
कस्तो सुनसान छ यहाँ ठाउँ, सुनसान सुनसान रातमा।
सुतेको हेर्न थियो र खै मोबाइल हेर्न लाग्यो होला न, अहिले कहाँ सुत्छ
फुपूलाई पनि लागिरहेछ, डेडी सुतिसके। मम्मी त अहिले सुत्छिन्न, ड्याडी चाहिँ सुतिएका छन् फेरि। उही भिनाजु मन लान कहीँ डेडी भाँडाले टाउकाउन।
बजाउन काहीँ
केही पार्टी गरिकन आए त हान्न बेर छैन, पार्टी नगरिकन सुत्यो त।
दाजु त नै काहीँ भाउजू बस।
लास्टमा मलाई फसाउनु त्यसपछि कुटेपछि सबलाई सुत्यालाई उठाइकन ल्याएको मैले अरे।
त्यही हो सरप्राइज दिने।
ल daddy, happy birthday daddy, happy birthday to you, happy birthday to. माथि चुप्पी भनेर पनि त चुप्पी। भिनाजुलाई पनि छिटो भिनाजु हेर्न क्यामेरा यहाँ।
लुगा पनि राम्रो दिएन। यसै हालिदियो अनि
घरनिर के हुन्छ त अनि हाल्ने भइरे पुरा यसै हाल्ने भइरे आउँछ। ए टु यो काट्न पठाउ, त्यसमा चक्कु थियो।
यसो यसो
मान्छे बच्चासँग हुन्छ देखाए।
माथिबाट माथि यहाँ कहाँ बस्ने हो?
उही पर्सेको मुखमा हेर न यहाँ। अय्यो यहाँ त डेडी सब सुत्याएर नन्न लागेका थियौँ हामी त।
मैले भने
माथि माथि जाउँ, माथि जाउँ, माथि जाउँ।
खै रुमाल खै अर्को।
अगाडि भने चाहिँ सरप्राइज हुँदैछ के, अगाडि भन्नुपर्छ रे।
सरप्राइज हुनु त यो बाउ बिहा छ।
अनि सँगै दिनेवाला त कच्चासँग पनि हुन्छन् मान्छे। माथि बत्ती बन्द गरिसक्यो होला, हामी चाहिँ माथि जान्छौँ। हाम्रो तल चाहिँ गर्मी भएपछि सुत्ने रुम हो नि त, माथि हो हाम्रो मेन सबै चिज हुने भनेको। अनि हामी माथि आएको। डेडी चाहिँ पुरा तल लुङ्गी र माथि टिसर्टमा यस्तै हाल्ने कि भन्नु लाग्छ त। आइसक्यो, यस्तो भइसक्यो अवस्था। मम्मीको टावेल बनाउनु भइसक्यो।
मेरो म्याक्सी ननिकाल।
यी त फेरि म्याक्सी पनि पढाइछ नि, कपडा त
लाएर निक्दैन यो।
कति राम्रो आउँछ त झन् मेक्सीको।
खुसीको कपडा त हुन्छ। मम्मीलाई हेर्ने भने आउनु पर्ने भएर मम्मीको न।
हात
हामी चाहिँ माथि आइसक्यो अहिले।
टक्क गर्ने।
बर्थडेहरू पछाडि बनाएर त हुँदैन।
ल हामी रेडी भएर माथि आइसकेको छु। कपडा सपडा लगाउनु पठाएर डेडीलाई फोटो खिच्नको लागि। मेरी फुपू क्यामराम्यान बनिगएछ।
ज्वाइँ कहाँ दिनुपर्छ त? ज्वाइँलाई
दाजु यता हेर।
काहीँहरू त्यहीँहरू यहीँहरू
बेबी मात्तिने होइन। Happy birthday.
प्यारो अब यो
मम्मी खुवाइदिन्छ डेडीलाई।
प्यारो
केले हातले
अँ, अनि डेडी मम्मीलाई खुवाइदिन्छु।
खाना खानु खानु
त्यहीसँग त तँ खुवाइदे, खुवाइदे।
त्यही खुवाइदिन्छु,
त्यहीबाट खिलाइदिनु मामा, त्यही जुठो।
त्यहीबाट खुवाइदियो। हेर्न लाजले होला।
किन जुठो खुवाउँ भनेर हो क्या?
Happy birthday to you.
किन जुठो खुवाउने भनेर हो? साथी हो अब
जुठो खुवाउने बुढाले बुढीलाई त।
मलाई मन पर्दैन है केक।
लिपस्टिक सिपस्टिक लगाएर आइकन त।
आज लगाए जुठो गयो जुठो गयो।
अब हामी केक पार्टी गर्नुपर्छ।
ल काटेर दिए बस्छ।
हजुर खाइसिन्न के?
खाएँ मैले के खाएँ?
तर कागज ल्याउनु नि,
फुपू दिदीहरू खुवाइदिने नि त।
पलार पनि दिदियो पकड गाह्रो कागज पनि हुनु पर्यो नि।
म पनि मामालाई खिलाइदिनु। ह्याप्पी बर्थडे टु you मामा।
खै अरू रे
अब ज्वाइँ साहबको पालो, यी भान्जी ज्वाइँ
सब खुवाएको त, सब खुवाएको मैले बढी हुँदैन त्यति खाएपछि यार।
फोटो
भोलि 1 किलो मासु बढ्छ।
गालामा लाउने।
लगाइदिन्छ लगाइदिन्छ।
नानी डल्लो खिला।
थोरै थोरै खुवाएको मैले एक एक डल्लो नानी
पछि आफूले खाने।
अब फुपू
थोरै खाएको
पछि यस्तै गरिदिएछ म डेडीलाई खुवाउने बेला है।
Happy birthday to
के भने यहाँ हेर पहिला। ल ल समाज म अलि स्पेस फुल हुन्छ।
एक पाउ मैले खाइले
एक पाउ डेडी केक धेरै खाइछन् न।
खानु ल
वर्ष तेरो अवतार देखाइछ कि नै?
किन अघि माथि गर्नु त बस्नुपर्छ।
ल गरौँ बा।
मम्मीलाई त बिर्सेँ कि बिर्स्यो।
सबको चाहिए।
सबै खाइस्यो। आज त खाने। अब पर्सि मेरो खानु आउँदैन के पर्सि।
ल
तेरा छोरा पनि आएको त।
ए बर्थडे छ यो महिनाभरि, बर्थडे मात्रै।
यो के को
यही महिना
अब हामी केकमा झम्टिन चाहन्छौँ।
यो मिठो हुन्छ।
दिदी त बसेर, ओहो दिदी त बसिसकिन केकमा राज गरेर।
पग्लिन लागिरहेको
कागज ल्याउनु?
कागज छैन अघिको उखै त। गौरव लयान जा, गौरव
कागज पर्छ।
बाहिर
जा लयान अघिको जा केक हाल्ने। हामी रात कटौरा धुना अल्छीले हामी हाली खान लागेको छौँ।
थोरै हाल त है। खासै हाम्रो
मान्छेले हाल्यो
सुर्खेत बनाए जस्तो मिठो मानेन मैले।
के
मिठो मानेन
तर यो केक त ऊ त चोखो पनि बास त आएर।
घर बनाएको बजार बनाएको अब मिठो
फुपू गएर आफ्ना घर केक बन्नु, अनि यहाँ टिकापुरको केक मिठो लागेन, आफ्नो घरको मात्रै मिठो लाग्यो फुपूलाई।
यो मोबाइल
त्यसमा चिनी
बुहारीले बनाएको केक मिठो मानिन्छ।
त्यसमा चिनी हाल्ला हाम्रो माथि त कस्तो मिठो बनाएको त। त्यसमा चिनी।
ल्याऊ मलाई केक।
चिनी हालेको।
हामी केक लिएर टक्क आयौँ। मम्मीलाई पनि थाहा थिएन केक ल्याएछ भन्ने। हामी चाहिँ बाहिर आइसकेका सबै। मम्मी किन बाहिर के अरे भित्र आउनु, छिटो आऊ छिटो आउन लागि केक ल्याएको थाहा नै मम्मीलाई पनि। डेडी त मजाले सुतेर भिडियो चलाउन लागेको थिएँ, पछि हामी ठ्याक्कै भित्र आयौँ, पुरा गन्जीमा थिएँ, धन्न तौलिया लगाएर थिएँ। तौलिया अगाडि भन्नु त पर्छ अरे, म कपडा लगाएर बस्ने थिएँ अरे, त्यसरी भने चाहिँ सरप्राइज क्यारी हुँदो भयो त, त्यो त क्यान्सल हुने भयो अगाडि भनेपछि। अनि भिडियोलाई पनि थाहा थिएन, मम्मीलाई पनि थाहा थिएन, भयो कि नै भन सरप्राइज।
भयो।
फुपूलाई त हामी क्या त छ भने थाहा पनि थिएन अरे।
मलाई थाहा पनि थिएन।
हामीसँग अट्टे फुपूलाई पर रोक भन्न, किन रोक्नु पर्यो, जाउँ अगाडि भन्ने, अझ आइजाने भित्र, अझ गोठैभित्र छिरिगएँ। ए फुपू बाहिर भन्नु छु, किन बाहिर बस्ने, भित्र जाउँ भन्ने नजाउँ। सँगै केक ल्याएको थाहा छ, यसरी काट्नु भन्ने थाहा नै फुपूलाई।
मलाई त के सोच्या भने किन रोको भन्नाले के भइरहेछ त्यहाँ भन्नु सोच्या भने।
सरासर आइगेन नै हामी त्यही उभिएकै छौँ, यी त आइगेन त सरासर।
सरासर आइगयो।
ए रोको रोको भने किन क्या भयो?
हो, म त कस्तो माने के भयो होला भन्ने लाग्यो।
अनि पछि हामी टक्क केक काट्यो, ए यसरी त्यही भइकन रहेछ, यी भित्र नजा भन्ने भनिदिनु पछि लास्टमा अझ हाम्रो मम्मी भन्न सकिन्छ म कपडा त लाउने थिएँ अरे, म्याक्सी लागेको अरे, मेरो भिडियो ननिकाल अरे मम्मी। अझ
राम्री बन्न खोजेकी।
मम्मीलाई म्याक्सी साक्सी लगाए मन पर्दैन अरे भिडियोमा, त्यही भएर अब केही हुन्न नि त, घरमा त नाइटमा त लगाइन्छ नि म्याक्सी, त्यो नराम्रो कुरा होइन नि त। त्यही भएर आजको हाम्रो सरप्राइज बर्थडे, ड्याडीको बर्थडे सरप्राइज पनि सक्सेस भयो गाइस।
पासपोर्ट च्याप्नु गरेको थिएँ क्या।
ड्याडीलाई थाहै थिएन हामी यसरी केक लिएर आउँछौँ राति भन्ने।
ल
अब म चाहिँ दिदीको घर गएको थिएँ, अब त्यहीँ बस्छु भनेको थिएँ, त्यहीँ बस्छु म आउन भनेको थिएँ। म त धन्न गेटमा चाबी लगाउनु सोचेको थिएँ, चाबी लगाएको थिएन, अनि आफै खोलेर टक्क भित्र आएर हामी त्यसरी दिएको।
यस्तो
अब फुपूले थाहा पाइसक्यो नि सरप्राइज कसरी दिन्छन् भन्ने।
सरप्राइज भने यस्तो रहेछ भन्ने थाहा भयो है।
सपना आम्तलो सपना आम्तलो के हो थाहा छैन।
के अरे
सरप्राइज
यस्तो यस्तो रहेछ, मलाई के थाहा छ।
सरप्राइज।
फुपूलाई पनि थाहा भयो आजदेखि, अब फुपू पनि दिनेवाला छन्। अब यो चाहिँ फुपू र मेरो तर्फबाट है फेरि यो सरप्राइज डेडीलाई, आधा आधा पैसा फुपूको, आधा पैसा मेरो।
ल मेरो कुरा
अर्कोचोटि चाहिँ हाम्रो फुपूले दिन्छु भनेको छ नि, योचोटि चाहिँ हामीले दियौँ। फुपू र भान्जी मिलेर दिन्छु भनेको छन् अर्कोचोटि, योचोटि चाहिँ हामीले दियौँ। अनि फुपू विदेशका डलर आउँछन्, फुपू विदेश जाने हो नि, त्यहाँबाट आएका पैसा।
म कहाँका डलर ल्याउँ?
अहिले चाहिँ हामी कमी अब छोरो जापान, एक छोरो यहाँ चाहिँ पढ्दैछ, डक्टर भएपछि त
छोरो पनि गयो त छोरो जापान।
त्यसो कुरा नगर।
पैसा आइगयो त, होइन हो कि होइन, आइगयो। आजको हाम्रो चाहिँ सरप्राइज बर्थडे सरप्राइज सक्सेस पनि भयो गाइस। यस्तो भिडियो मन परेमा गएर च्यानललाई सब्सक्राइब गरिदिनु होला, माया गर्नुभयो भने यस्तै यस्तै गरेर राम्रो राम्रो भिडियो आउँछ के अरे साथीहरू, लाइक कमेन्ट सब गरिदिनु होला भन्दै आजको भिडियो टुङ्गाउन चाहन्छु।
लाइक कमेन्ट गरिदिनु होला।
Bye bye guys,
हस् त bye,
Bye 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 bye.
bye. ल दिदी बाई, Thank you, धन्यवाद भिडियो हेरिदिएकोमा।
thank you, धन्यवाद।
धन्यवाद
ड्याडीलाई फेरि पनि happy birthday, bye guys.
to you.
Happy birthday to you.
सबै भाइ बहिनीलाई सम्झिएको छु, अब सम्झेर के गर्नु, हामी चाहिँ एक्लै काटिदिएको। ल बाई। अब मैले एक्लै, म नजिक भए फाइदा भइरहेछ क्या, कहिले बर्थडे सरप्राइज दिन्छु, कहिले के दिन्छु, टाढा भएका त कामै छैनन् भाइ बहिनी।
टिका सिका लाउनु पनि बनेन,
अब जुठो भन्दा जुठो आज सकेको, आजै हामीले टिका नलाउने भनेर टिका नलगाएको। टिका नलाउनुको कारण चाहिँ त्यो है साथीहरू, जुठो परेको थियो, आज चाहिँ चोख्यो, तै पनि हामीले टिका लगाएन, मासु पनि खाएन, नर्मल। मासु चाहिँ पार्टी दिदीले दिन्, बर्थडेको ऊ चाहिँ यहाँ काटेको हामीले। ल बाई।
वर्षाको खाने हामी मात्रै अझै गरेर त हुँदैन।
मेरा घाँटीका हड्डी देख्यो मन लाग्छ मम्मी, अब के भन्ने ब्युटी बनाउने, ब्युटी
मेरो पनि त्यस्तो देखिन है, हड्डी मात्रै देखिन, हड्डी मात्रै।
ब्युटी बन गाइस। ल बाई। अब अनि साथीहरू हजुरहरूले भन्नुभएको थियो सब्सक्राइब कसरी गर्ने, मैले सब्सक्राइब गरेको छैन भन्नु मेरो कति फ्यामिलीले भन्नुभएको छ। अनि चाहिँ सब्सक्राइब चाहिँ अब मैले हजुरहरूलाई भिडियो सेयर गरेँ अथवा हजुरहरूलाई कसैले भिडियो सेयर गर्यो भनेपछि अब मेरो भिडियो ओपन हुन्छ। ओपन भएपछि हामीले चाहिँ सब्सक्राइब गर्न लागेपछि त्यहाँ इमेल आइडी के माग्छ क्या, हामीले त्यो इमेल आइडीमा नथिचेर माथि OPEN open app हुन्छ, ठ्याक्कै भिडियोको माथि OPEN open app हुन्छ, त्यसमा थिचेपछि मेरो डाइरेक्ट युट्युब च्यानल आइहाल्छ। युट्युब च्यानल आइसकेपछि अछामी बुहारीको साइडमा सब्सक्राइब रातो बटन छ, त्यसमा टक्क थिच्नु होला। त्यसपछि यता एउटा घन्टी हुन्छ, घन्टीमा थिचेर अल थिच्नु होला। त्यसपछि मेरो च्यानल सब्सक्राइब भइहाल्छ। अनि कमेन्ट पनि गरेर जानु होला।